तपाईँले त पार्टी फुटाइदिनु भयो, रातारात किन फुटाउनु भयो, के कारणले त्यसरी फुटाउनु भयो?
एक त पार्टी हामी फुटाएको छैन, नयाँ दल दर्ता गरेका छौँ, पार्टी फुटाएको छैन।
नयाँ दल किन दर्ता गर्नुभयो त? उपेन्द्र यादवको पार्टीमा बसिरहेको मान्छे, सेवा सुविधा लिइरहेको मान्छे।
अब नयाँ दल दर्ता किन गर्दाखेरि अब उपेन्द्र यादवसित बस्न हाम्रो इच्छा भएन, किनभने उहाँले एकलौटी ढङ्गले पार्टी चलाउनु भयो, पार्टीमा सामूहिक निर्णय नगर्ने, तानाशाही प्रवृत्ति राख्ने, गणेश परिक्रमा गर्नेलाई धेरै प्राथमिकता दिने, 7वटा भोट हुनेलाई प्रदेश अध्यक्ष बनाउने, 7वटा भोट हुनेलाई जिल्ला अध्यक्ष बनाउने, 7वटा भोट हुनेलाई महासचिव बनाउने, 7वटा भोट हुनेलाई कार्यकारिणी समितिमा राख्ने, 7वटा भोट हुनेलाई समानुपातिक सांसद बनाउने, 7वटा भोटलाई उनीलाई राष्ट्रिय सभामा ल्याउने, त्यो प्रवृत्ति भएको हुनाले हामीले बाध्य भएर नयाँ दल दर्ता गरेर अगाडि बढ्नु परेको छ। सङ्घीयताको कुरा गर्ने हो भने उहाँले सङ्घीयतालाई नै मास्ने, आफ्नै मन्त्रीलाई योजना बेच्न लगाउने, आफ्नै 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 मन्त्रीसित पनि पैसा असुल गर्ने, यो सब धन्दाले गर्दा चाहिँ पार्टीभित्र चरम असन्तुष्टि थियो। प्रदेशदेखि केन्द्रसम्म, स्थानीयदेखि केन्द्रसम्म सबै असन्तुष्टिको कारणले गर्दा र उहाँको एकलौटी ढङ्गले चलेको हुनाले पार्टीलाई कहिले पनि उहाँले पार्टी जस्तो चलाउनु भएन, पार्टीलाई जहिले पनि प्राइभेट लिमिटेड कम्पनी जस्तो चलाउनु भएको कारणले गर्दा हामीले बाध्य भएर नयाँ दल दर्ता गर्नु पर्ने परिस्थिति आयो। र हामी नयाँ दल दर्ता गऱ्यौँ।
होइन, समाजवादी पार्टीको कुरा गर्न चाहन्छु। अब तपाईँले गठन गरेको पार्टी जनता समाजवादी, यसले जनताको मनमा बस्नको लागि धेरै काम गर्न बाँकी छ। तपाईँहरू फुटेर टुटेर दुई चारजना जम्मा भएर गठन गरेको पार्टीले के काम गर्छ भने देशमा?
हामीले काम गरेर देखाउँछौँ। अनि यति दिनदेखि उपेन्द्र यादवको नेतृत्वमा जब पार्टी थियो, जो उपेन्द्र यादवलाई हामीले यति बढावा दिए, यति साथ दिए, त्यो उपेन्द्र यादव पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाएपछि होइन, आफू मन्त्री बनिराख्नु जीवनभरि, होइन, आफू चारवटा सिट आओस् र आफू प्रधानमन्त्री खाइराख्नु, मेरो पसल चलिराखोस्, मधेस भाँडमा जाओस्, जनजाति भाँडमा जाओस्, पहाडको जननागरिक भाँडमा जाओस्, हिमालको नागरिक भाँडमा जाओस्, नेपालको नागरिक भाँडमा जाओस्, आफ्नो पसल चलिराखोस्, त्यस्तो व्यक्तिगत सोचको कारणले के पार्टीले विकास गर्न सक्छ? जनताको चाहिँ हामीले निकास दिन सक्छौँ, जनतालाई हामी समृद्ध बनाउन सक्छौँ? उहाँको चाहिँ यो प्राइभेट लिमिटेड कम्पनी थियो कि पार्टी थियो? पार्टीमा लोकतान्त्रिक प्रवृत्ति हुन्छ, पार्टीमा त कहिले लोकतान्त्रिक प्रवृत्ति भएन। जहिले पनि उहाँले एकलौटी ढङ्गले पार्टी चलाउने, आफू नै मै शान्त, म जे भन्छु त्यही सही हो, अनि गणेश परिक्रमा गर्ने, जो धेरै चम्चागिरी गर्छ त्यसलाई धेरै प्रभाव दिने, चम्चेहरूलाई धेरै प्राथमिकता दिने, चम्चेहरूलाई प्रवक्ता बनाइदिने, चम्चेहरूलाई त्यहाँ पनि पठाउने प्रतिनिधि भएर जो उसले गणेश परिक्रमा गर्छन् त्यसलाई चाहिँ बढी प्राथमिकता दिने, अनि 7वटा भोट नहुने, जनतामा नजाने, होइन, समानुपातिक सूचीमा कसरी पढिराख्ने, आफ्नो पसल चलिराख्ने, त्यस्तो मान्छेले प्राथमिकता दिने। अब न को डिबेट गर्छ न मसित, को डिबेट गर्छ, को डिबेट गर्छ?
होइन प्रदीपजी, तपाईँले पार्टी त फुटाउनु भयो, नयाँ पार्टी गठन गर्नुभयो, तर उपेन्द्र यादवलाई छोडेर जाने, सुन्नुहोस् न,
म चुनौती दिन चाहन्छु, उहाँ लगायत उहाँको क्लबमा, उहाँको प्राइभेट लिमिटेड कम्पनीमा जो बसिराख्नु भएको छ, कहाँ डिबेट गर्नुहुन्छ उहाँहरू? एक एक चिज खोल्छु म, केही बाँकी राख्दिनँ। अब एक एक चिज मसित प्रमाण छ, हर प्रमाणको साथ गर्छु। कसरी योजना बेचिन्छ प्रदेशबाट, कसरी दलालहरूलाई प्राथमिकतामा राखिन्छ, आफ्नै पार्टीको मेयरलाई योजना नदिने र त्यही छेउमा दलाललाई योजना बेचिदिने, त्यो सब कुराको पर्दाफास गर्छु म, कुनै पनि अब बाँकी राख्दिनँ।
होइन अब भन्नुहोस् न त, उपेन्द्र यादवको पर्दाफास गर्नु त, उपेन्द्र यादव कस्तो मान्छे हो त?
अब समय आउन दिनु न, समय आउन दिनु, सब प्रमाणसहित तपाईँको टिभीमा आएर पर्दाफास गर्छु म बाँकी राख्दिनँ। अब एक एक जिल्लामा जान्छु, एक एक वार्डमा जान्छु, सारा पर्दाफास गर्छु। र अहिले उहाँसित जुन बसिराख्नु भएको छ साथीहरू सब पीडित छन्। एक एक व्यक्तिलाई तपाईँ बोलाएर व्यक्तिगत अफ the record सोध्नुहोस्, सब पीडित छन् उहाँको कारणले गर्दा। एकलौटी ढङ्गले चल्ने, जसले पैसा पुछाउने त्यसले मन्त्री बनाउने, अनि 9 महिना उसले राख्ने, फेरि हटाउने, अरूले पैसा लिएर फेरि बनाउने, यो ढङ्गले पार्टी चल्छ? यो ढङ्गले पार्टी चल्छ? यो ढङ्गले पार्टीको विकास हुन्छ?
होइन, मलाई के बताउनुहोस् भन्दा प्रदीप यादव चाहिँ अहिलेको अवस्थामा छन्, उपेन्द्र यादवले अथवा मनिष सुमनले, सुन्नुहोस्, मनिष सुमनको भनाइ के छ भन्दाखेरि प्रदीप यादवहरूले केही पनि गर्न सक्नुहुन्न, जनमत उपेन्द्र यादवसँगै छ, उपेन्द्र यादवलाई छोडेर जानेहरू छ नि सबै कहाँ पुगे आज?
एक दिन अगाडि
विजय कुमार गच्छदार, जयप्रकाश आनन्द, महन्त ठाकुर, राजेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई,
अब सुन्नु न, मनिष सुमनलाई त कति दशा छ बेचारालाई, होइन सुन्नु न, बेचारा त्यति नबोलेपछि सुन्नुहोस् न, यो डाक्टर बाबुराम भट्टराई फलानुको कुरा नगरौँ। प्रदीप यादव लगायत अशोकजी लगायत जो टिममा छ सब हामी निर्वाचित, मनिष सुमनजी त जनताबाट अनुमोदन भएको मान्छे होइन। उहाँ त पछि दरवाजाबाट रोएर गएर समानुपातिकबाट आउनुभएको उहाँलाई खुद थाहा छ। सोध्नुहोस् न उहाँलाई कति पीडा छ, मनिष सुमनजीलाई कति पीडा छ। तपाईँले भन्ने अलग कुरा हो, र उहाँ कति पीडा हुनुहुन्छ, यो भित्र कति पीडित हुनुहुन्छ उहाँले सोध्नुहोस् व्यक्तिगत रूपमा, अनि थाहा हुन्छ मनिष सुमनजीको कुरा। अब बोल्नमा त केही जाँदैन, अहिले नबोलेपछि उहाँको पसल चल्दैन। उहाँले फेरि उपेनजीले पनि अब घोक्रो ठ्याक लगाइदिन्छ, अलिकति अहिले मान्यता दिइरहेको छ बोलेर नै, बोलेर उहाँको पसल चलिरहेको छ। तर एक्लै सोध्नुहोस् न एकचोटि, न मसित डिबेट गराइदिनुहोस् एकचोटि। कुन दिन डिबेट गर्नुहुन्छ म भन्नुहोस्, म आइहाल्छु। अहिले गर्ने हो एक घन्टामा? कुन ठाउँमा कुन समय कसले डिबेट गर्छ,
तपाईँ मनिष सुमनसँग बसेर डिबेट गर्न तयार हुनुहुन्छ? उपेन्द्र यादवसँग बसेर डिबेट गर्न तयार हुनुहुन्छ?
कसले डिबेट गर्छ नि? एक घन्टाभित्रमा पुग्छु म। तपाईँको टिभीमा आउने हो, तपाईँको रेडियोमा आउने हो कि कुन ठाउँमा आउने हो?
रिपोर्टर्स क्लबमा आउनुहोस् तपाईँहरू दुईजना।
होइन भन्नुहोस् कुन बेला आउने हो, म पुग्छु। भन्नुहोस् कुन बेला आउने हो प्रदीप यादव, त्यसको 15 मिनट अगाडि पुग्छ, टाइमभन्दा अगाडि म जान्छु नि।
तपाईँ उपेन्द्र यादवसँग बसेर बहस गर्न सक्नुहुन्छ?
तपाईँको प्रदीप यादव यो पार्टीभित्रमा प्रदीप यादव 64 सालदेखि कन्टिन्यू यो पार्टीमा छ, एक मिनट पार्टी छोडेको छैन। मभन्दा बढी मनिष सुमनजीलाई थाहा नहोला, मनिष सुमन त भर्खर आउनुभयो पार्टीमा, उहाँ त्यो पार्टीको मान्छे होइन। उहाँ त लोकसभामा मोहन ठाकुरजीसित हुनुहुन्थ्यो, ऊ बेचारालाई के थाहा यहाँको बारेमा। भर्खर आउनुभएको नयाँ पसल छ, उहाँले यसले लागिरहेको छ ओहो धेरै म अगाडि त बिस्तारै थाहा हुन्छ।
अब तपाईँहरूले सरकारलाई दिएको समर्थन पनि कामै राख्नु भएको छैन,
निश्चित रूपमा कायम रहन्छ। हामीले निर्णय गरेर यो सरकारलाई समर्थन दिन्छौँ, यो सरकारको समर्थन हाम्रो कायम रहन्छ।
त्यसो भए सरकारमा तपाईँहरू जानुहुन्छ। अब
अब सरकारमा जाने नजाने कुरा पार्टीले तय गर्छ, पार्टीको बैठकले हुन्छ। तर हाम्रो एउटा सहमति के भएछ भने यो सरकारलाई हाम्रो समर्थन कायम राख्ने।
तपाईँको पार्टी फुटाउन केही विषय नउठेर प्रचण्डको भूमिका कतिको छ?
जिरो, उहाँले केही थाहा छैन।
तर बाहिर चर्चा छ, रातारात उहाँले भूमिका खेल्नुभयो, पार्टी फुटाउन लाग्नुभयो।
देशलाई थाहा छ, यो पार्टीको सब कार्यकर्तालाई थाहा छ कि हामी कति पीडित थिए। पार्टी उपेन्द्र यादवजी एकलौटी ढङ्गले लिएर गइराख्नु भएको थियो। कहिले पनि यो पार्टीलाई पार्टी बनाउन चाहनु भएन, जहिले पनि यो पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाएर हाँक्नुभयो। प्राइभेट लिमिटेड कम्पनी त होइन जनता समाजवादी, यो त पार्टी हो। लोकतान्त्रिक विधिबाट हिँड्नुपर्छ, विधि विधानबाट हिँड्नुपर्छ। विधान एकातिर छ, उहाँको मुख्य कानुन बन्ने, आफू खुसी प्रदेश कमिटी गठन गरिदिने, एउटा निर्वाचित प्रदेश अध्यक्षलाई घोकै ठ्याक लगाएर अर्को चाहिँ के भन्छ अहेवामा एसएलसीबाट अहेवा नोकरी गरिरहेका मान्छेलाई राजीनामा दिएर प्रदेश अध्यक्ष बनाइदिने। ल जा, सब मन्त्री र सब सांसद र सब मेयर उपमेयरको माथि गएर बस। एउटा अहेवाले सब माथि बसाइदियो अनि बस्न सक्ने स्थिति थियो। अहेवा माथि रहने अनि जो जनताबाट अनुमोदन भएको मान्छे छ त्यो पछाडि राख्ने एक से एक शक्तिमान पार्टीमा थियो मान्छेहरू, तर उहाँको नजर परेन।
त्यसो भए प्रदीपजी मलाई के बताउनुहोस् भन्दाखेरि सुन्नुहोस् न, अब उप प्रधानमन्त्री उपेन्द्र यादवको पद चाहिँ धर्म सङ्कटमा पऱ्यो होइन, अब सङ्कटै सङ्कटमा,
अब हेर्नुहोस्, अब उहाँको कुरा उहाँलाई सोध्नु होला, तर अब उहाँको जुन पसल चलिरहेको थियो नि प्राइभेट लिमिटेडको पसल, त्यो बन्द हुने स्थिति भयो। एक महिनाभित्रमा अर्को एउटा धमाका हुन्छ, तपाईँ हेर्दै जानु।
त्यसो फेरि पनि पार्टी फुटाइदिनु तपाईँहरूले।
अब म एक्लै भइहाल्नुहुन्छ आउने दिनमा, चिन्ता नगर्नुहोस्, एक्लै भइहाल्नुहुन्छ उहाँ। जुन प्रवृत्ति छ उहाँको प्राइभेट लिमिटेड कम्पनी चलाउने, एक्लै भइहाल्नुहुन्छ। सब साथीहरू त्यसमा असन्तुष्टि छ। हामीसित दैनिक कुरा हुन्छ नि त, पछाडि त सब कुरा हुन्छ, अगाडि उहाँको चाहिँ जय जय गर्ने, फेसबुकमा जय जय लेखिदिने, अनि पछाडि गाली गर्ने धेरै साथी छ नि त, 99%। अनि उहाँले जय जय खुब सुन्ने, फेसबुकमा उहाँको पढाइ लेखेपछि हो खास मान्छे हो मेरो। 7वटा भोट नभएको मान्छेलाई वाडामा 7वटा भने भोट नभएको मान्छेलाई प्रदेश अध्यक्ष बनाइदिने, 7वटा भोट नभएको उनीहरूलाई या प्रदेश या सङ्घीय सांसद बनाइदिने, 7वटा भोट नभएको मान्छेलाई प्रतिनिधि सभाको चाहिँ समानुपातिक सूचीमा ल्याइदिने। यो प्रवृत्तिले कति दिनसम्म भोट ब्याङ्कमा भएको नेताले चाहिँ उहाँले जय जयकार गर्छ? किन गर्छ? गणेश परिक्रमा उसले गर्छ जसको जनतामा पकड हुँदैन। त्यो जनतामा पकड हुन्छ त्यो गणेश परिक्रमा गर्नै सक्दैन।
Thank you so much Pradeepji, thank you so much.
पर्नै सक्दैन।
समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँलाई पनि धन्यवाद।
म केही समय विश्राम विश्रामपछि।